हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष मत्स्य महापुराण कथा राख्दै आइराखिएको छ। यहाँ जो हामीले आइतबार भन्छौँ, आइतबार रविवार, रविवारको व्रतको बारेमा बताइएको छ। प्यारा भक्त भागवतहरू, मैले हिजो हजुरहरूलाई भनेको थिएँ, जो विश्वात्मा भगवान जो परब्रह्म हुनुहुन्छ, परब्रह्म स्वरूप सनातन तेज जो ईश्वरको छ, त्यो तेजको रूपमा नै सूर्य प्रकट भएको हो भनेर बताइएको छ। अग्नि र चन्द्र रूपबाट तीन भागमा भनेको सूर्य, अग्नि र चन्द्र नै भगवान उनै सनातन परब्रह्मको तेज हो भनेर पनि बताइएको छ। भन्नुको मतलब जो भगवान परब्रह्म सनातन हुनुहुन्छ, उहाँकै तेज तीन भागमा विभक्त भएको छ। त्यो के के हो त भन्दा सूर्यको तेज, अग्निको तेज र चन्द्रमाको तेज, यसरी भनिएको छ। र उसको आराधना गरेर मनुष्यले जहिल्यै पनि कुशलताको अनुभव गर्दछन्। जसले सूर्यको आराधना गर्दछन् उनीहरूले पनि कुशलताको अनुभव गर्दछन्, जसले अग्निको आराधना गर्दछन् उसले पनि कुशलताको अनुभव गर्दछन्, जसले चन्द्रमाको सेवा गर्दछन् उनीहरूले पनि कुशलताको अनुभव गर्दछन्। त्यसैले रविवारको रात्रिमा एकचोटि मात्र भोजन गर्नुपर्दछ भनेर बताइएको छ। जसले आइतबारको व्रत बस्नुहुन्छ नि, उहाँहरूले रात्रिकालीन समयमा एकचोटि चाहिँ भोजन गर्न सक्नुहुन्छ। रविवार हस्त नक्षत्रबाट युक्त, शनिबारको मत्सर रहित भनेको शनिबारको दिनमा मत्सर रहित एकचोटि मात्र भोजन गर्दा अत्यन्त राम्रो हुन्छ। जब रविवार हस्ता नक्षत्रले युक्त हुन्छ भने त्यो दिन पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। र शनिबार पनि हस्तायुक्त शनिबार, यसलाई पनि नराम्रो मानिँदैन, राम्रो मानिन्छ। त्यसैले यो समयमा बेलुका एक छाक मात्र भोजन गर्ने व्यक्तिहरूको के हुन्छ, सदा सर्वदा कल्याण हुन्छ। रविवारलाई श्रेष्ठ ब्राह्मणहरूको दिनमा भोजन भनेको रविवारको दिनमा श्रेष्ठ ब्राह्मणहरूलाई भोजन गराउनाले व्यक्तिहरूको कल्याण हुन्छ, यसरी पनि बताइएको छ। व्रत बस्न सक्छन् व्यक्तिहरूले। व्यक्तिहरूले के गर्न सक्छन्? रात्रिकालीन समयमा सूर्यास्त आएपछि भोजन गर्न सक्छन्, तर शुद्ध है फेरि आइतबारको दिनमा यहाँ बताइएको छ। त्यस पछाडि ब्राह्मण भोजन गराउन सक्छन्। अनि यहाँ के बताइएको छ भने प्यारा भक्त भागवतहरू, जो सूर्य भगवान हुनुहुन्छ नि, सूर्य भगवानलाई अर्घ्य दिनुपर्दछ। सूर्य उदय भएपछि भगवान सूर्यको पूजा त हामीले गरिहाल्छौँ र उदयकालीन सूर्यलाई अर्घ्य दिनुपर्छ। सूर्यलाई अर्घ्य तीनचोटि दिन सकिन्छ, बिहान सूर्य उदयको समयमा, मध्याह्नको समयमा र बेलुका सूर्यास्तको समयमा, यसरी बताइएको छ प्यारो भक्त भागवत। त सूर्य अर्घ्य दिँदाखेरि, जस्तै सूर्यलाई अर्घ्य दिँदाखेरि यसरी यी कुराहरू भन्न सकिन्छ अरे। के भन्नुपर्दछ अरे भन्दा भनेको रक्त पुष्पले युक्त भएको चाहिँ अर्घ्य सूर्यलाई प्रदान गर्नु भनेर बताइएको छ है प्यारो भक्त भागवतहरू। के के यहाँ बताइएको छ?
रातो पुष्प, रातो चन्दन, तिलले मिश्रित जलबाट भगवान सूर्यलाई अर्घ्य दिनु अरे। रक्त पुष्पोदकेनार्घ्यम स तिलारुणचन्दनम तस्मिन् पद्मे ततो दद्या इमं मन्त्रमुदीरयेत्। यसरी बताइयो। अब यो मन्त्र पनि उच्चारण गर्न सकिन्छ। यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्पा इमं भक्त्या गृहाणार्घ्यम दिवाकर, यो त हजुरहरूले भन्नुहुन्छ नै, यो पनि भन्न सकिन्छ अरे। यो म यहाँ भन्दैछु। कालात्मा सर्वभूतात्मा वेदात्मा विश्वतो मुखः यस्मादग्नीन्द्र रूपस्त्वा मतः पाहि दिवाकर। के भन्न खोजियो त भन्दा, हे दिवाकर, काल तपाईकै स्वरूप हो, समस्त प्राणीहरूको आत्मा हजुर नै हुनुहुन्छ, वेद स्वरूप हजुर नै हुनुहुन्छ। तपाईको मुख चारै दिशामा छ, तपाई सर्वद्रष्टा हुनुहुन्छ, तपाईले नदेखेको स्थान कहीँ छैन। इन्द्रको रूपमा पनि तपाई हुनुहुन्छ, तपाईले मेरो रक्षा गर्नुहोस्। यसरी सूर्यलाई अर्घ्य दिन सकिन्छ। अनि यहाँ अर्को पनि अग्निमीले नमस्तुभ्य मिसे त्वर्जे च भास्कर अग्न आयाहि वरद नमस्ते ज्योतिषाम्पति। हे भास्कर, ऋग्वेदको प्रथम मन्त्र अग्निमिले अग्निमिड्डे, अनि यजुर्वेदको इखे त्वर्जेत्वा, सामवेदको प्रथम मन्त्र अग्न आयाही को रूपमा पनि तपाई नै वर्तमान हुनुहुन्छ। तपाईलाई नमस्कार छ हे वरदायक, तपाई हामीलाई वरदान दिनेवाला हुनुहुन्छ, ज्योति पुञ्जको अधीश्वर हुनुहुन्छ, तपाईलाई मेरो प्रणाम छ भनेर सूर्यलाई अर्घ्य दिएर विसर्जन गरेर रातमा तैल रहित भोजन गर्नुपर्दछ। एउटा कुरा बुझ्नुपर्ने हो, ल हेर्नुहोस्, आइतबारको व्रत बस्दा तैल रहित, तेलले रहित भोजन गर्नुपर्दछ। भन्नुको मतलब तेल खानु हुँदैन आइतबारको दिनमा, यसरी बताइएको छ। तैल विवर्जितम भन्यो। अब भोजन त गर्न सकिन्छ घाम अस्ताएपछि, तर तेल खान हुँदैन है आइतबारको दिनमा। कसले? जसले आइतबारको व्रत बस्नु भएको छ। अब यसरी एक वर्ष पुरा भएपछि आफ्नो शक्ति अनुसार आफूले, अब सक्नेले त सुवर्णको भनिएको छ, सुवर्ण भनेको सुनको, नसक्नेले चाँदीको अथवा अरू कुनै भगवान सूर्यको आकृति बनाएर दान गर्नुपर्दछ। अनि अब भगवान सूर्यको आकृति त बनाउने, तर केमा राखेर दान गर्ने त भन्दा गुणमा भनेको सखरमा राखेर पूर्ण पात्रोमा, तामाको चाहिँ पात्रमा पूर्ण पात्र बनाएर उत्तम वेदज्ञ भनेको वेद जान्ने, वेदका ऋचाहरूलाई शुद्ध पढ्ने ब्राह्मणहरूलाई दान दिनुपर्दछ। यसो गरेपछि उनीहरूमा आयु आरोग्यता बढ्दछ। यहाँ जे कुरो बताइएको छ प्यारो भक्त भागवत, हामीले त त्यही बताउनु पर्दछ। जो नर नारीहरूले यस्ता प्रकारले व्रत बस्दछन् भने आइतबारको व्रत बस्ने व्यक्तिहरूको कहिले पनि अधोगति हुँदैन, उनीहरूले स्वर्गलोकमा निवास गर्न पाउँछन्। पूज्यते वसति चा क्षयम दिवि, दिवि भनेको देवलोक, यसरी बताइयो। अगाडि गएर नन्दिकेश्वरले भन्नुहुन्छ, अतः परम प्रवक्ष्यामि प्रयागस्योपवर्णनम मार्कण्डेन कथितं यत पुरा पाण्डुसु नवे। हे नारदजी, अब म तपाईलाई प्रयागको महात्म्यको वर्णन गर्दछु। प्रयागको महात्म्यको धेरै ठुलो महत्व छ, झन् माघ महिनामा त कति ठुलो महत्व यहाँ बताइएको छ। के हो त भन्दा एकचोटि पूर्वकालको समय हो, मार्कण्डेयले पाण्डुपुत्र युधिष्ठिरलाई बताउनु भएको थियो प्रयागको महत्वको बारेमा। जब महाभारतको युद्ध भएको थियो, महाभारतको युद्ध समाप्त भइसकेपछि कुन्तीपुत्र युधिष्ठिरजीले राज्य प्राप्त गरिसकेपछि कुन्तीपुत्र युधिष्ठिर अत्यन्त शोकाकुल हुनुभयो। अब राज्य प्राप्त गरेपछि अत्यन्त खुसी हुनुपर्ने नि, तर युधिष्ठिर त धर्मको अवतार हो नि त प्यारो भक्त भागवत। धर्मको अवतार भएका कारणले गर्दा अत्यन्त शोकाकुल हुनुभयो। किन?
किन शोकाकुल हुनुभयो? भातृ शोकेन सन्तप्त चिन्तयन् स पुनः पुनः आश्रित सुयोधनो राजा एकादश चमूपति। युधिष्ठिरले सोच्नुभयो, ओहो मैले त आफ्नै दाजुभाइहरूलाई मारे, मेरा कारणले सबै दाजुभाइहरू मरे, हाय हाय, यस्तो राज्य मैले प्राप्त गर्नुपर्ने, यस्तो राज्यमा म राजा भएर बस्नुपर्ने, जुन राज्य मैले आफ्नै दाजुभाइ आदिको वध गरेर प्राप्त गरेँ, म त यो चाहन्न। अस्मान् सन्ताप्य बहुश सर्वे ते निधनं गताः वासुदेवं समाश्रित्य पञ्च शेषास्तु पाण्डवाः। वासुदेवले हामीलाई यस्तो सङ्कटमा पारे, ओहो ल हेर, शेष हामी बचेका पाँचजना छौँ, एकजना वासुदेव बाँच्नु भएको छ। यी वासुदेवको पछि लाग्नाले हामीले आफ्ना सम्पूर्ण वंशजहरूको, हाम्रा सम्पूर्ण दाजुभाइ आदिको अन्त्य गर्यौँ हामीले। ओहो अब के गर्ने? यी वासुदेवले नजानेको त केही पनि छैन, सबै जान्दछन्, सबै जान्दछन्। र आफ्ना भाइहरूको, दाजुहरूको, काका, बडाबा, बुवा, मान्ने सबै मान्ने गुन्नेको अन्त्य मेरा कारणले भएको छ। अब यो पापबाट कसरी म मुक्त हुन सक्छु? युधिष्ठिरजीले यो विचार गर्नुभयो, प्यारा भक्त भागवतहरू, म त अत्यन्त पापी भएँ, मैले आफ्ना वंशजहरूको अन्त्य गरेँ, मैले के गर्ने होला, कसो गर्ने होला, कसरी यो मेरो पाप नाश हुन्छ होला? युधिष्ठिरजी चिन्तामा पर्नुभयो। अब गएर वासुदेवलाई सोधौँ भने उनैले त यो कार्य गराएका हुन्। वासुदेवलाई यो मेरो पापबाट म कसरी मुक्ति हुन्छु भनेर मैले सोधेँ भने वासुदेवले नै उनैले यो कर्म गराएका हुन्। कसलाई गएर मैले सोध्नु अब? अब मेरो ठुलबुवालाई गएर सोधौँ धृतराष्ट्रलाई भने उनकै छोराहरू मैले मारेको छु, कसरी गएर सोध्नु? कसलाई सोध्नु अब मैले? कसलाई गएर मैले सोधौँ कि यो मेरो पापबाट म कसरी मुक्ति हुन्छु? आफ्ना दाजुभाइ, बन्धुबान्धव, गुरुको पनि हेर सबैको हत्या भएको छ, कसरी उद्धार हुन्छ? चिन्तामा पर्नुभयो युधिष्ठिरजी। त युधिष्ठिरजीको चिन्तालाई मार्कण्डेय, महर्षि मार्कण्डेय मुनिले थाहा पाउनुभयो। कहाँ हुनुहुन्थ्यो उहाँ? वाराणसीमा हुनुहुन्थ्यो, बनारसमा। ल हेर्नुहोस् है, बनारसमा हुनुहुन्थ्यो अहिलेको हिसाबमा। र अहिलेको हिसाबमा युधिष्ठिरजी कहाँ हुनुहुन्थ्यो? हस्तिनापुर, इन्द्रप्रस्थ, कहाँ? दिल्लीमा। तर दिल्लीमा भएका युधिष्ठिरजीलाई परेको शोकका बारेमा मार्कण्डेय मुनिलाई बनारसमा थाहा भयो, तपोबलद्वारा थाहा पाउनुभयो। ओहो ल हेर हेर, यी चक्रवर्ती सम्राट भएका छन्, तर यी चिन्तामा छन् यतिखेर। त राजा चिन्तामा छन्, मैले उसको त्यो चिन्तालाई दूर गर्नुपर्दछ। मार्कण्डेय मुनिलाई यस्तो लाग्यो, तुरुन्त उहाँ हस्तिनापुर उपस्थित हुनुभयो। को? मार्कण्डेय मुनि। द्वारपालहरूले देखे, द्वारमा आइपुग्नुभयो मार्कण्डेय मुनि। द्वारपालहरूले गएर आफूले सुनाए, राजन बाहिर मार्कण्डेय मुनि आउनुभएको छ। अब युधिष्ठिरलाई पनि चिन्ता भइरहेको थियो, यो पापबाट मुक्ति कसरी हुन्छु, कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोधौँ भइरहेको थियो। ओहो, सन्त आउनुभएको छ, मार्कण्डेय मुनि आउनुभएको छ। तुरुन्त आउनुभयो दगुरेर र आएर चरणमा गिर्नुभयो, चरणमा पर्नुभयो, चरणमा लम्पसार हुनुभयो। लौ न प्रभु, हजुरले आज यो हस्तिनापुरलाई पावन बनाउनु भएको छ, मेरो दरबारलाई, हाम्रो दरबारलाई पावन बनाउनु भएको छ, हाम्रो यो भूमिलाई पावन बनाउनु भएको छ। हजुर जस्तो महात्मा सन्त मुनिको चरण मात्र पर्दाखेरि पनि घर पवित्र हुन्छ, त त्यस्ता महामुनि आज मेरो यो दिव्य स्थानमा आउनु भएको छ। हो, हे महाभाग, हजुरको स्वागत छ। स्वागतम ते महाभाग, स्वागतम ते महामुनि। अद्य मे सफलम जन्म, अद्य मे तारितम कुलम। ओहो, मेरा कुलहरूको उद्धार भएको छ, मेरा कुल पितृहरू प्रसन्न हुनुभएको छ सबै। किन? अद्य मे सफलम जन्म, आज मैले जन्म लिएको सफल भयो। युधिष्ठिरजीलाई लागेको छ पक्कै पनि मेरो यो शङ्काको निवारण हुनेछ, म यो पापबाट मुक्त हुनेछु, यो लागेको छ युधिष्ठिरजीलाई। त्यही भएर भन्दै हुनुहुन्छ हजुरले कुलको उद्धार गरिदिनु भयो, मेरा पितृहरू सन्तुष्ट भए। आज आकस्मिक दर्शन कसरी भयो हजुरको, कसरी आइपुग्नु भयो यहाँ, के कारणले आइपुग्नु भयो? मेरो शरीर पनि पवित्र भयो, मेरो शरीर अपवित्र थियो, म पापी थिएँ गुरुजी, तर हजुरको दर्शनले नै पनि मेरो पाप हटेको छ, मलाई यस्तो लागेको छ प्रभु, म अत्यन्त प्रसन्न छु आज। अब मार्कण्डेय मुनिले त्यो समयमा सोध्नु भएछ नि, राजन तपाईको अनुहार त म मलिन देखिरहेको छु नि, के कारण हो, के भयो तपाईलाई, किन तपाई व्याकुल हुनुहुन्छ, के बाधाले तपाईलाई सताइरहेको छ, तपाईलाई कुन चाहिँ अमाङ्गलिक, तपाईबाट कुन चाहिँ अमाङ्गलिक कर्म हुन गयो र तपाई चिन्तामा हुनुहुन्छ? तपाई त चिन्तित जस्तो मैले देखिरहेको छु नि, मलाई शीघ्र भन्नुहोस्। केन वा विक्लवीभूतः का बाधा ते किमप्रियम, के अप्रिय तपाईमा भइरहेको छ? युधिष्ठिरजीले तुरन्त भन्नुभयो, अस्माकं चैव यत वृत्तं राज्यस्यार्थे महामुने एतत् सर्वं विदित्वा तु चिन्ता व समुपागतः। प्रभो, मलाई राज्यको प्राप्ति त भयो, राज्य प्राप्ति भयो भनेर म कसरी खुसी हुने? मैले जसरी तसरी आफ्नो व्यवहार गरौँला, तर म त चिन्तामा बसीभूत छु। मैले राज्य प्राप्त गरेँ खुसी हुनुपर्ने हो, तर म त चिन्तित छु। मार्कण्डेय मुनिले सोध्नुभयो, शृणु राजन महाबाहो क्षत्र धर्म व्यवस्थितिम। हे महाबाहु राजन, क्षत्र धर्मको व्यवस्था सुन्न तिमी, यसको अनुसार रणस्थलमा युद्ध गर्यौ तिमीले, क्षत्रिय धर्मलाई निभायौ तिमीले लडाईँ गर्यौ, फेरि राजधर्मको अनुसार नै तिमीले युद्ध गर्यौ, तिमीलाई पाप लाग्नुपर्ने कुनै कुरै छैन, तिमीले क्षत्रिय धर्म अनुसार युद्ध गर्यौ। त्यसैले मैले पाप गरेँ कि भन्ने डर तिमीलाई लाग्यो हो भने यो पापको डर छोडिदेऊ। तिमीलाई यो यस्तो विचार गरेर युद्धबाट उत्पन्न भएको पापको भावना तिमीले छोडिदेऊ हे राजा। यति भनिसकेपछि युधिष्ठिरले मुनिवर मार्कण्डेयलाई शिर झुकाएर प्रणाम गर्नुभयो। विनम्रतापूर्वक समस्त पापको विनाशका लागि सोध्न लाग्नुभयो, होइन नि प्रभु, मैले त आफ्नै दाजुभाइ आफ्नै कुलवंशको विनाश गरेको छु नि, मेरो कसरी उद्धार होला? अरू कसैको आफ्नो कुलवंशभन्दा बाहिरको व्यक्तिको आफ्नो हातबाट हत्या भयो भने त उसलाई धेरै ठुलो पाप लाग्छ भने मैले त आफन्तको हत्या गरेको छु, आफ्नै भाइहरूको हत्या भएको छ, कसरी यो पापबाट मुक्ति हुन्छ? युधिष्ठिरजीले प्रश्न गर्नुभयो, पृच्छामि त्वं महाप्राज्ञ नित्यं त्रैलोक्यदर्शिनं कथय त्वं समासेन एन मुच्येत किल्बिषात्। प्रभु, हजुर के भन्दै हुनुहुन्छ? हजुर त त्रिकालदर्शी हुनुहुन्छ, त्यसैले मैले हजुरलाई सोध्दैछु कि मबाट पाप भएको छ, यो पापबाट छुटकारा मलाई कसरी मिल्छ? मार्कण्डेय मुनिले सोच्नुभयो, ओ यी त धर्मका अवतार हुन् नि त, त्यसै कारणले गर्दा पाप भएको छ भन्ने यिनलाई डर लागिरहेको छ। ठिक छ, पाप त भएको छ, कसैको हत्या हुनु त पापै हो। शृणु राजन महाबाहो सर्वपातकनाशनम प्रयाग गमनम श्रेष्ठम नराणाम पुण्यकर्मणाम। ठिक छ हे राजन, तिमीलाई पाप गरेको छु भन्ने जस्तो लागेको छ भने पुण्य कर्म मनुष्यहरूका लागि प्रयाग गमन सम्पूर्ण पापको विनाश गराउनेवाला सर्वश्रेष्ठ साधन हो। नराणाम पुण्यकर्मणाम, सम्पूर्ण व्यक्तिहरूको सम्पूर्ण पापलाई नाश गराउनेवाला के हो? प्रयाग गमन, प्रयागको तीर्थयात्रा।
युधिष्ठिरले प्रश्न गर्नुभयो, भगवन् श्रोतुमिच्छामि पुरा कल्पे यथास्थितम ब्रह्मणा देवमुख्येन यथावत कथितम मुने। प्रभो, हे ऐश्वर्यशाली मुनि, प्राचीन कल्पमा प्रयाग क्षेत्रको जस्तो स्थिति थियो, हे देवश्रेष्ठ, हजुरले त्यो प्रयागको वर्णन मलाई गर्नुपर्दछ। के हो त? मैले कता कता सुनेको छु, ब्रह्माजीले पनि प्रयागको महिमा गाउनु भएको छ अरे, म यो सुन्न चाहन्छु। हे मुनि, प्रयागको यात्रा कुन प्रकार गर्नुपर्दछ? यदि प्रयाग जान मन लाग्यो भने कसरी जाने, कुन आचार व्यवहार को विधान रहेको छ? त्यहाँ मर्नेवालालाई कुन गति प्राप्ति हुन्छ प्रभु? वहाँ स्नान गर्नाले के फल मिल्दछ प्रभु? मृतानां का गतिस्तत्र स्नातानां तत्र किम फलम। अनि जो व्यक्ति जहिले पनि प्रयागमा निवास गर्दछन् उनीहरूलाई चाहिँ कस्तो फल प्राप्ति हुन्छ? हामी त कहिलेकाहीँ जाउँला नआउँला, कतिको मृत्यु उतै पनि होला, उनीहरूलाई कस्तो फल मिल्छ? जो नित्यै त्यहीँ रहिरहेका छन्, त्यसकै आसपासमा रहन्छन्, उनीहरूलाई कस्तो फल मिल्छ? हजुरले प्रयागको कुरा भन्नुभयो, त्यो मलाई बताउनुहोस्। मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ, कथयिष्यामि ते वत्स यत् श्रेष्ठं तत्र यत् फलम पुरा ऋषीणां विप्राणां कथ्यमानं मया श्रुतम्। हे वत्स, हे राजन, पूर्वकालमा प्रयाग क्षेत्रमा जो श्रेष्ठ स्थान हो उहाँको यात्राबाट जो फल प्राप्त हुन्छ र यो विषयमा ऋषिहरू अनि ब्राह्मणहरूको मुखबाट जो मैले सुनेको छु त्यो म बताउँछु। प्रयागको प्रतिष्ठानपुरबाट वासुकी हृदयको भाग जहाँ कम्बल, अश्वतर, बहुमूलक अनि यस्ता नामवाला नाग निवास गर्दछन्। अनि तिनै लोकमा प्रजापति क्षेत्रको नामबाट विख्यात छ त्यो क्षेत्र। उहाँ स्नान गर्नाले व्यक्तिहरू स्वर्गलोकमा जान्छन्। त्यहाँ गएर कोही व्यक्तिले स्नान गर्छन् भने उनीहरूलाई कस्तो गति मिल्छ? स्वर्गको गति मिल्छ। जसले त्यहाँ मृत्युलाई प्राप्त गर्दछन् उनीहरूको पुनर्जन्म हुँदैन। तत्र स्नात्वा दिवं यान्ति ये मृतास्ते पुनर्भवाः। कति राम्रो कुरो। प्रयागमा कसैको मृत्यु भयो भने उसले फेरि जन्मनु पर्दैन। ब्रह्मा आदि देवता सङ्गठित भएर त्यहाँ प्रयागमा रहनेवालाको रक्षा गर्दछन्। स्वयं ब्रह्माजीले रक्षा गर्नुहुन्छ, स्वयं देवताले रक्षा गर्दछन्। हे राजन, यसको अतिरिक्त यो क्षेत्रमा मंगलमय समस्त पापहरूको विनाश गराउनेवाला अरू धेरै तीर्थ छन्, जसको वर्णन 100 करोडौं वर्षमा पनि गरेर सकिँदैन। म संक्षेपमा प्रयागको वर्णन गर्दैछु। उहाँ 60,000 धनुर्धर वीर गंगाको रक्षा गर्दछन्। ती वीरहरूले 7 घोडाबाट जोतिएको रथमा चल्नेवाला सूर्य सदा यमुनालाई देखभाल गर्नेवाला छन्। इन्द्र विशेष रूपबाट सदा प्रयागको रक्षामा तत्पर रहन्छन्। श्रीहरि देवताहरूका साथ, देवताहरूलाई साथ लिएर पुरै प्रयाग मण्डलीको रक्षा गर्नुहुन्छ। कसले? भगवान श्री हरि नारायणले। मण्डलम रक्षति हरिर दैवतैः सह संगताः। यस्तो महिमा छ नि। महेश्वर हातमा त्रिशूल लिएर सदा वटवृक्षको रक्षा गर्नुहुन्छ त्यहाँ। देवगण सर्व पापहारी मंगलमय स्थानको रक्षामा तत्पर छन्। यसैले यस लोकमा अधर्मबाट घेरिएको मनुष्य प्रयाग क्षेत्रमा प्रवेश गर्न सक्दैनन्। अधर्मबाट घेरिएको मनुष्य प्रयागमा प्रवेश गर्न कसरी सक्छन् त? जसलाई पापै पापको थुप्रोले घेरेको छ त्यस्ता व्यक्तिहरूले प्रयागमा गएर स्नान गरे भने त उनीहरूको पाप नाश भइहाल्छ नि।
त्यो पुण्य हुनु पर्यो नि, त्यो नसिबमा हुन पर्यो नि, अनि न जान पाउँछ उसले, नभए कहाँ जान पाउँछ। हे नरेश्वर, यदि कसैको पनि स्वल्प अथवा थोरै पनि पाप छ वा थोरै अलिकति केही पाप छ भने त उसले त प्रयागको स्मरण गर्नाले मात्र पनि त्यो पाप नष्ट हुन्छ। यस्तो विधि छ। प्रयागम स्मरमाणस्य सर्व मायाति संक्षयम। थोरै पाप छ भने त प्रयागको स्मरण मात्रले पनि उसको पाप नाश हुन्छ। अब प्रयाग तीर्थको दर्शन, नाम कीर्तन अनि त्यहाँको मृत्तिकाको स्पर्शबाट मनुष्य पापबाट मुक्त हुँदैनन् भन्ने त यो कल्पनै नगर्दा हुन्छ। प्रयागस्य प्रवेशे तु पापम नश्यति तत्क्षणात्। हे राजेन्द्र, प्रयाग क्षेत्रमा 5 कुण्ड छन्, उनको मध्यमा गंगा बग्नुहुन्छ। यसैले प्रयागमा प्रवेश गर्ने बित्तिकै उसै क्षण पाप नष्ट हुन्छ। मनुष्य पापी भन्दा पापी किन नहुन्? 1000 योजन दूरबाट पनि गंगाको स्मरण कसैले गर्दछ भने उसले परम गतिलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, गंगाको नाम लिने बित्तिकै मनुष्यले पापबाट छुटकारा पाउँछ। यस्तो पो रहेको छ त गंगाको प्रयागको महत्व। दर्शन गर्नाले उसलाई जीवनमा मांगलिक अवसरहरू देख्नका लागि मिल्दछ। स्नान गर्नाले, जलपान गर्नाले आफ्नो 7 पिँढीलाई उसले पावन बनाउँदछन्। जो मनुष्य सत्यवादी, क्रोधरहित, अहिंसा परायण, धर्मानुगामी, सत्वज्ञ एवं ब्राह्मणको हितमा तत्पर रहेर गंगा यमुनाको संगममा स्नान गर्दछन्, उनीहरू पापबाट मुक्त हुन्छन् र मनबाट गंगाको चिन्तन मात्र गर्नाले उनीहरूको अधिकभन्दा अधिक मनोरथ पूरा हुन्छ। भक्तवत्सल भगवानको जय। यसैले समस्त देवताहरूद्वारा सुरक्षित प्रयाग क्षेत्रमा गएर उहाँ एक माससम्म ब्रह्मचर्यपूर्वक निवास जसले गर्दछन् उनीहरूले पितृलाई तर्पण पनि गर्दछन् भने पितृहरू पनि तृप्त हुन्छन्, उनीहरूको कल्याण हुन्छ। त्यहाँ रहेर मनुष्य जहाँ तहाँ जान्छन् वहाँ वहाँ उसलाई अभिलाषित पदार्थहरूको प्राप्ति हुन्छ, ती पदार्थहरू पाउँछन्। उहाँ सूर्यकन्या अनि महाभागा यमुना देवी जो तीन लोकमा विख्यात छन्, नदी रूपमा उनी आएकी साक्षात भगवान शंकर भन्नुभयो, नदीको रूपमा त्यहाँ साक्षात भगवान शंकर पनि आउनुभएको छ, भगवान शंकर पनि बस्नुहुन्छ। त्यसैले यो पुण्यप्रद क्षेत्र हो। त्यहाँ देव, दानव, गन्धर्व, ऋषि, सिद्ध, चारण आदि गंगा जलको स्पर्श गरेर उनीहरूले स्वर्गमा विराजमान भएर रहन पाउँदछन्। यस्तो महिमा रहेको छ। शृणु राजन प्रयागस्य माहात्म्यं पुनरेव च यत् श्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय। तर जो अर्जुनल हो नि, अर्जुनल र डुप्लिकेट हुन्छ नि सामान पनि जहीँ पनि, हजुरहरूले थाहा पाउनु भएको छ नि प्यारो भक्त भागवत, सामान हेर्दाखेरि उस्तै हुन्छ, कहीँ फरक हुँदैन, तर त्यही सामानलाई हेर्दा उस्तै छ, 3000 पर्छ, त्यही सामान 300 पनि पाइन्छ फेरि कहीँ कहीँ। अनि हेर्दा कस्तो देखिन्छ, उस्तै देखिन्छ नि, हामी भन्छौँ होइन यो हेर्दा एउटै सामान छ, त्यसैलाई 3000 यसलाई 300 भन्छौँ, तर त्यो 3000 को महत्त्व फाल्टै छ, 300 को महत्त्व फाल्टै होला। ल हेर्नुहोस्, त्यसैले जो सही हो नि त्यो सहीको हामीले जहिले पनि व्याख्या गर्नुपर्दछ। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ। मार्कण्डेय मुनि भन्नुहुन्छ, हे राजन, पुनः प्रयागको महात्म्यको वर्णन सुन, जसलाई सुनेर मात्रै पनि मनुष्यहरूले सम्पूर्ण पापहरूबाट मुक्ति हुन पाउँछन्। प्रयागको महत्त्वलाई जसले सुन्न पाउँछन् नि, जसले प्रयागको महत्त्वलाई जान्ने इच्छा गर्छन् नि, जसले प्रयागको महत्त्वलाई बुझ्ने इच्छा गर्छन् नि, जसले प्रयागको महत्त्वलाई बारम्बार सुन्छन् नि महिमालाई, उनीहरूका सम्पूर्ण पापहरू सुन्नाले मात्रै पनि नाश भएर जान्छ। यसरी बताइएको छ।
यो प्रयागको महत्त्वलाई जहाँ तहाँ कहाँ बताउनुहुन्छ? हुँदैन। त रोगीहरूको रोग नाश गर्ने, दीनदुखीहरूको दुःखलाई हरण गर्ने प्रयागको महत्त्व रहेको छ। त्यहाँ विमानबाट स्वर्गबाट विमानमा सवार भएर देवताहरू पनि जान्छन् प्रयागमा। त प्रयागको त यस्तो महत्त्व छ। त्यसैले प्रयागमा गएर जो व्यक्तिले पनि एकचोटि स्नान गर्दछ भने उनीहरूको उद्धार हुन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अब प्रयाग महात्म्य वर्णन प्रसङ्गमा त्यहाँको विविध तीर्थहरूको वर्णन यहाँ अगाडिको भागमा गरिएको छ प्यारो भक्त भागवतहरू। त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।